ओके।
फुल सम्झे बास्ना दिन्छु, सिस्नो सम्झे काँडा, आफ्नो सम्झे माया दिन्छु, पराई सम्झे टाढा।
ए। बिहान उठ्यो, मोबाइल थिच्यो, दुई थाल खिच्ने भयो काम। लैजा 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 बटी। ओहै ओहै अँ अँ। के छ हजुर? ओहो, हाम्रो दूरी कायम हेर्नुहोस् त, 6-7 घर उतापट्टिबाट हामी यसरी कुराकानी गर्छौँ। खाजा साजा भयो?
नमस्ते and welcome to Himesh Mega Official YouTube channel. अब हिमेश सर भन्नुहुन्छ।
ओके, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु हिमेश मेगा अफिसियल युट्युब च्यानलमा। के छ तपाईँको अवस्था? ठिक छ? हामी पनि एकदमै सही छौँ, ठिक छौँ। आज हामी के खाँदैछौँ? नर्मल सिधा सादा।
अहिले भन्छौँ।
सिधा सादा हाम्रो घरमा सबैको घरमा पाक्छ, सम्भवतः सबैको गाउँमा पाउँछ। त्यो खानालाई सबैजना इच्छुक पनि हुनुहुन्छ होला। के छ बाँकी हेर्नु होला।
धेरै भयो बाहिर गएर खान नपाएको होइन, त्यो कुरा चाहिँ के हो अहिले हेर्नुहुन्छ। सो आज चाहिँ हामी त्यही कुरा बनाउँदैछौँ है त। सबैको घरमा पाक्ने कुरा हो, तर त्यो धेरै नेपालीमा चाहिँ एकदम मोमो जस्तै, मोमो पछि अर्को के आउँछ गेस गर्दै गर्नु होला। So that's it.
Okay. Boom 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 boom.
Okay, I'm ready to hear सायरी है। अब भर्खर सरले मलाई सायरी सुनाउनुहुन्छ अरे। ओके, सायरी।
फुल सम्झे बास्ना दिन्छु, सिस्नो सम्झे काँडा।
ओके।
फुल सम्झे बास्ना दिन्छु, सिस्नो सम्झे काँडा, आफ्नो सम्झे माया दिन्छु, पराई सम्झे टाढा।
ए।
मलाई स्याटर हाने हो क्या यहाँ, पराई सम्झिनु भयो भने चाहिँ बिल्कुलै साइड लगाइदिन्छु भने जस्तो छ है बाबा यो।
ओके।
ल धन्यवाद हजुरकोले सायरी सुनाइदिनु भएकोमा।
बिहान उठ्यो, मोबाइल थिच्यो, दुई थाल खिच्ने भयो काम। संसारभरि भयो हजुर लकैभरि डाउन। म त राई झुमा झुमा क्यामस क्याकी छौ राई झुमा, राई झुमा झुमा क्यामस क्याकी छौ राई झुमा। हरि हरि है है लैजा। लैजा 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 बटी। ओहै ओहै अँ अँ अँ।
ओके, फाइनली यहाँ चाउमिन चाहिँ बोइल भइसकेको छ। तपाईँले सरप्राइज पनि थाहा पाउनुभयो होला चाउमिन भनेर। अब फाइनली बोइल भएको चाउमिन देखाउँदा अब यसलाई चाहिँ म सफा गर्छु, धुन्छु एकचोटि। मुना अलि उता काका।
खाऊ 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 पानी। मुना वा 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 वा, यो कानमा चाहिँ यो प्याज किन लगायो त?
आँखा पिरो भएर।
आँखा पिरो भएपछि प्याज लगाएपछि अनि त्यो सन्चो हुन्छ?
कमेडी आइडिया।
सन्चो भएर तिर अनि आँखाबाट त आँसु त आइरहेको त फेरि।
रुइरहेको छु।
आँखामा आँसु अलिअलि त पिरो भइहाल्छ नि।
अनि प्याज कानमा सिउरेपछि चाहिँ पिरो हुन्न हो?
हाँसो पो लाग्यो।
ल गजब ल।
ल अब तेल हाल्छु है म यसमा, नजमोस् भनेर।
ओके ल। चाउमिनलाई ओइल मसाज हो?
ओइल मसाज हो।
ओके, मजाले त्यसलाई मुछ्नु पर्यो है।
चलाउने अनि तेलहरू लाग्छ, अलि धेरै पनि चिल्लो हुन्छ होइन, उमा पनि टाँसिँदैन, यो जम्दा पनि जम्दैन। झन् अहिलेको चाउमिन चाहिँ नन स्टिकी नै आउँछ कि, पहिलाको जस्तो सिन्के हुँदैन नि त। त्यो सिन्केवाले चाहिँ गाह्रो हुन्छ, यता एकदमै जम्दा पनि जम्दैन।
चाउमिन खाँदैछ है, चाउमिन। तिमी पनि खाँदै हो करिश्माजी?
खाँदैछ।
खाऊ खाऊ।
ए गर्छ खालि।
के छ हजुर? ओहो, हाम्रो दूरी कायम हेर्नुहोस् त, 6-7 घर उतापट्टिबाट हामी यसरी कुराकानी गर्छौँ। खाजासाजा भयो? भर्खरै हो? सबै कालो देखियो त, अलिक उज्यालोमा आऊँ त। ल ल ल ल, एकैछिनमा है त, यस्तो हुन्छ है हाम्रो कुराकानी। ल हेर्नुहोस्।
प्याज त्यसमा हालिदेऊ, खुर्सानी यसमा हालिदेऊ।
पिठो राखेको थियो।
हो, त्यही पिठो होला। लसुन पनि आधी पोटी मसिनो पारेर एउटामा हालिदेऊ है। बारीलाई उ गर्नु नि।
ओके, अब सुरुवाती चरणमा छौँ हामी, होइन त मेघा?
सुरुवाती चरणमा छौँ।
आफ्नो पोजिसनमा बसिसकेको हो।
Ready, I am very much ready है साथीहरू, एकदमै रेडी छु।
How excited? कतिको एक्साइटेड?
एक्साइटेड पनि एकदमै छु। Can you pass me that one Bakhat sir? Apron, खुस्तीमा apron धुने बेला भए धुँदा नि धोएन नि केटाकेटीले एप्रोन लाउँदा लाउँदैनन्, भाँडा मोल्दा लगाऊ भन्छ। नेपालीको बानी यस्तै हो भनेर भन्नुभएको थियो। मैले कमेन्ट्सहरू पढ्छु, सबैको लाइक गर्छु, रिप्लाई दिन नसके पनि लाइक चाहिँ सक्दो गर्ने कोसिस गर्छु। सो त्यसैले अचारको रेसिपी सिकाउनु न दिदी, भन्नुहोस् न कस्तो मिठो लाग्छ हेर्दा भन्नुभएको थियो। त्यसैले चाहिँ टमाटरलाई मजाले पोल्नुपर्छ है, पोलेको जस्तो गरेर चाहिँ हुँदैन यो, मजाले फर्काइ फर्काइ। अब यो बिड साइड झन् एकदमै नमिठो, एकदमै कच्चा जस्तो हुन्छ नि त यता बिड साइड, यसलाई झन् मजाले पोल्नुपर्ने हुन्छ र एकदमै मजाले। जस्तै मेरो टमाटर हेर्न सक्नुहुन्छ, मैले केही नभए पनि 2 मिनट हुन लागिसक्यो यो पोलेको होइन, हुन लागिसक्यो, पोलिरहेको छु नि, एकदम मजाले पोल्ने सुरुमा, अनि त्यसपछि म अरू भन्छु। के सिठी लाग्यो भनेर सोच्नुभयो होला। यहाँ चाहिँ मेरो चना सिठी लाग्दैछ है, चाउमिनको लागि चना। हिमेश सरले चाहिँ उमारेर क्वाटी खाने भन्दै उमारिराख्नु भएको थियो, के के गराउँछु भन्दै, तर आज चाउमिन खाजा खाने भनेपछि चाहिँ बच्चाहरूले चाउमिन खाने भनेर, हिमेश सरले चाउमिन खाने भनेपछि चाहिँ आज चाहिँ यहाँ काम लागेको छ है साथीहरू। चना उम्रिँदैछ, हेर्नु मेरो टमाटर अहिलेसम्म पनि त्यस्तै छ है। Okay, my husband is helping है टमाटर पोल्नमा अचारको लागि। सो अचार मिठो बनाउने चाहिँ हिमेश सरै हो, मैले हिमेश सरबाटै सिकेको हो, एकदमै मिठो बनाउनुहुन्छ। Okay Himesh sir, you wanna say something बाबा?
यो अचार बनाउनुको लागि टमाटर मजाले पोल्नुपर्छ, पोलिसकेको छ। अहिले बाँकी तपाईँले देख्नुहुन्छ है त, पुरै पोल्नुपर्छ कि राम्रोसँग, अनि बल्ल बास्ना आओस् कि काँचो हो टमाटर।
ओके, फाइनली तपाईँ रेसिपी देखाउनु है त यसको, आज के के हाल्नुहुन्छ भनेर है।
ओके, नर्मल छ, केही छैन त, देखाउँछु म।
एकदमै मिठो बनाउनुहुन्छ, तर मलाई एकदमै मनपर्छ उहाँले बनाएको चाहिँ। सो देखाउनुहुन्छ अरे, वेट गर्नु है त।
ओके, अहिले देखाउँछु।
टमाटर यहाँ पोलिँदैछ,
ओके, यो चना रेडी भइसक्यो है, अब
यसलाई चाहिँ वास गर्नु पर्दैन, उमालेको हो, नुन र मसला मात्रै हालेर हाले होइन।
उमालेको हो। ओके, यी हेर्नु कस्तो छ, उमारेको चना थियो क्या यो।
फुल्लियो।
यो चाहिँ अचारको लागि है। रातो खुर्सानीलाई मजाले तेलमा एकचोटि फुराइदिनु पऱ्यो। अब गाउँमा अघि नै भइदिएको भए त खुर्सानी यसरी उसमा पोल्नु पर्थ्यो होइन, खरानीमा राखेर पोलेको झनै मिठो हुन्थ्यो। तर यहाँ चाहिँ हामी तेलमा यसरी फुराउँछौँ है त। नजिक नजाऊँ, यो तेलको वाट्ट फुट्यो भने बिहाएर च्याप्प लाग्छ नि,
के हुन्छ अरे, कहाँ लाग्छ मुख चाहिँ किन खुल्छ त्यति विधि?
मुखमा नाइ उड्छ नि त त्यो।
भाग्नु न तपाईँ पनि, भाग्छ नि त केटा मान्छे त बर्किने साथै नभाग्ने।
बाघ ल हेर त, यहाँ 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 देखाउ, यहाँ कस्तो राम्रो भयो होला।
धेरै जलायो क्या, धेरै जल्यो भने पिरै भाग्छ फेरि।
छैन छैन छैन।
अब यो खुर्सानी मिक्सरमा हालेको। ओके, मिक्सरमा हाल्नुभयो। मिक्सरमा के के हाल्ने देखाउनु है।
ल
खुर्सानी हाल्नुभयो, अनि अघि पोलेको टमाटर नै हालिसक्नुभयो।
टमाटर यहाँ छ,
टमाटर चाहिँ यहाँ रहेछ है साथीहरू,
म ल्याउँछु त्यहाँ। यो चाहिँ
कालो गरी पोलेर यसरी हाल्नुपर्छ, त्यहाँ हाल्नुपर्छ।
खुर्सानी छ है। अनि त्यसपछि अब योहरू यसमा हालौँ न मजाले। यसको बोक्रा निकालिदिने, बोक्रा पाकेपछि राम्रोसँग पाकेको छ भने बोक्रा पनि मजाले आउँछ नि त फेरि यो।
हजुर
हजुर चाहिँ के छ त खबर खाबर केही सुनाउनुहोस्।
ठिक छ, ठिक छ, अब ठिक छ। लकडाउन लागेको छ, अन्त दिन बिताउन पनि धेरै गाह्रो छ। अब कतिलाई अब मोबाइल चलायो, फिल्महरू हेऱ्यो, अब त्यसरी अब दिनहरू बित्दैछ।
बिहे गर्दै भन्नुहुन्थ्यो त अस्ति त, दिन बिताउन गाह्रो भयो बिहे गर्दै भन्नुहुन्थ्यो त।
अब यसरी
अस्ति चाहिँ दाइलाई तपाईँले होइन बिहे गरिदेऊ बिहे गरिदेऊ भने सुनेको थिएँ क्या, त्यो खास कुरो के हो त्यो?
खास कुरो त्यो दाइलाई प्र्याङ्क गरेँ मैले,
प्र्याङ्क पो रहेछ त होइन सर?
के के भन्नु हुँदो रहेछ दाइको रियाक्सन हेरौँ भनेर मैले त्यो उ गरेको थिएँ। जे होस् राम्रै भयो, प्रतिक्रिया पनि राम्रै आइरहेछ, धेरैले मन पराइदिनु भएको छ त्यो प्र्याङ्क पनि।
ओके ओके, धन्यवाद हजुरलाई है। अब हामी चाउमिन पकाउनतिर लागौँ है।
ओके, अब चाहिँ यसमा लसुन पनि हाल्दैछौँ है हामी है। अनि त्यसपछि लसुन हालिसकेपछि अनि नुन हालेर अनि त्यसपछि अझ यसमा तपाईँले पुदिनाहरू त्यस्तो छ भने त्यो पनि हाल्न सक्नुहुन्छ, टिमुर हाल्न सक्नुहुन्छ होइन। हामीसँग टिमुर सकेको हो?
टिमुर सक्या कि छ मुना?
छैन छैन छैन, टिमुर सकियो।
अहिले लकडाउनले गरेर केही जो छैन क्या घरमा।
ओके, अब यसमा चाहिँ हामी अलिकति मधेसी बदाम हुन्छ नि, त्यो बदाम चाहिँ हामी मिक्स गर्छौँ।
देखाएछ त मधेसी बदाम, एकदमै मिठो टेस्ट ल्याउँछ है मधेसी बदामले।
यो
अझ अब काजुको सर्टेज छ अहिले होइन, नभए काजु र मधेसी बदामले एकदमै मिठो अचारको स्वादमा, हाम्रो मोमो चाउमिन अचारको स्वादमा एकदमै मिठो स्वाद ल्याउँछ है सर।
एकदमै गजब स्वाद आउँछ। अनि बाँकी तपाईँहरूलाई अहिले देखिहाल्नुहुन्छ है। अब यसमा हामीले थोरै नुनहरू एड गर्छौँ। यसमा हामीले टक्क नुन राख्छौँ है, सानो चम्मचको।
ओके।
अनि त्यसपछि अलिकति जिरा धनियाँको धुलो पनि राख्छौँ है। अनि त्यसपछि यो राख्यौँ। अनि यसलाई मजाले हामीले मिक्सिङ गरिदिन्छौँ। That's it, सजिलो तरिका छ है। लसुन, टमाटर, रातो खुर्सानी, नुन र जिरा धनियाँको थोरै पाउडर र बदाम हालेर मिक्स गरिदियो भने त्यो जस्तो मिठो अचार अरू केही पनि हुँदैन।
ओके, let's do it है। अब घर गर्छ साथीहरू एकछिन है।
ओके, रेडी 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 तरकारी अचार मिठो अचार फाइनली रेडी।
यम्मी छ। सो विष्ट सर हेर्न आउँदै हुनुहुन्छ, कतिको तेल छ के अरे कतिको पिरो छ भनेर पहिल्यै तर्सिसक्नु भएको। पिरो भन्ने बित्तिकै उहाँको कानको जाली नै हुन्छ र न न न न हुन्छ।
पिरो छ?
छैन।
अचारको काम चाहिँ सकियो, अब चाहिँ चाउमिन पकाउने काम गरौँ है त साथीहरू। हेर खानु भने सबै के भयो? छेउडा फेरि कहीँ नभएको।
ओके, पाक्दैछ है, ढोका खोलिदिनु भयो, धेरै नहालिदेऊ, पछि थपेर खानुपर्छ।
खोलिदिनु। यो चाहिँ हिमेश सरको है।
मेरो लागि है पहिले चाहिँ। ओके, अब चना एड गर्नु पर्यो। कहाँबाट सिकेको हो मेघाले चाउमिन बनाउनु चाहिँ?
यत्तिकै तपाईँलाई बनाएर खुवाउँदा खुवाउँदा आएको। सुरुमा बनाएको त कस्तो थियो याद गर्नुभयो नि तपाईँले, मैले बनाएको। मान्छेले युट्युबबाट रेसिपिजहरू धेरै लिन्छन् होइन बाबा, म चाहिँ आफ्नै सुरले पकाउँछु, मिठै हुन्छ। अब यो सुरुमा बनाउँदा त नुन पनि लगाएको थिएन, पाकेको पनि थिएन, याद छ हजुरलाई?
ओके,
अब बनाउँदा बनाउँदै एक्सपर्ट भन्छ त्यही हो। अब यसलाई मजाले पकाउने है। यहाँ मैले के के हालेँ देख्नुभयो नि। अब लसुनको पत्ता त छैन, त्यसैले लसुन काटेको हालेँ, त्यसपछि चना हालेँ, प्याज हालेँ, बन्दा हालेँ। अब एकछिनपछि देख्नुहुन्छ है त मैले के हालेँ।
यो चाहिँ के हो? अजिनोमोटो।
अजिनामोटो है, सानो सानो धेरै खान हुँदैन, त्यसैले अजिनामोटो मिठोको लागि खाइन्छ होइन, तर यसले हड्डी गलाउँछ, त्यसैले बरु यसको सट्टा त्यसलाई नि हाल्नु त पऱ्यो नि स्वादको लागि, तर यसको सट्टा नुन चाहिँ हालिदिने है त, अझै पुग्दैन। आफूले।
अल्पलेर हाल्ने। मजाले यसरी फ्राई भइसकेपछि सबै कुरा हैन, चाहिँ अब के गर्ने, चाउमिन हाल्ने।
धेरै नहालिदिनु ल।
ल हजुर, कति खाने त्यति हालिदिन्छु।
ओके, थोरै थोरै।
यो त यति त अब थोरै,
बस
अब यति हुन्छ गलेर यो
भयो।
ओके, यस्तै हो हैन साथीहरू, पकाउने यसरी नै हो। अब चाउमिन जस्तो कुरा उठिहाल्छ पोख्न त हैन। अब यसलाई मजाले पकाउने। अब म यसको माथि सोया हालिदिन्छु, अलिक फ्राई भएपछि सोया हाल्छु। ल अहिले नहालौँ, अलिक फ्राई भएपछि।
धनियाँ जिराको पाउडर नहाल्ने?
धनियाँ जिराको पाउडर नहाल्ने, त्यो भस्स गनाउँछ बरु त्योभन्दा अदुवा र त्यसको पेस्ट भए चाहिँ मिठो हुन्थ्यो है बुढो। अब लकडाउनमा सर्टेज कता कता जाने, जे पाइएको छ जे छ त्यही खाने घरमा भनेर चाहिँ है।
पाक्दैछ है, पाक्दैछ।
बरु यसमा ऊ हालिदिउँ है, हामीसँग चाउमिन मसला छैन, बरु चिकन मसला चाहिँ हालिदिउँ है सानो।
पर्दैन त्यो,
चिकन मसला हालौँ। नाइ चाउमिन मसला छैन नि त, स्वाद त आउनु पर्यो नि त। जिरा भस्स भस्स बनाउँछ, हामीसँग चाउमिन मसलै छैन भने।
त्योभन्दा
अब लकडाउन छ साथीहरू, हेर्नु यही घरमा सोया सस र अजिनामोटोहरू कति रहेछ, लिन पर्यो भने कहाँ जानु, त्यही त हो। मिठो त बनाउनु पर्यो, अलि बनाएपछि स्वादिलो।
तिम्रो आधी आवाज त त्यो कडाङ कुरुङले खाइदिन्छ।
ल अब चाहिँ म सोया सस हाल्छु। यो पनि एकदम धेरै हाल्यो भने तितो हुन्छ, त्यही भएर ठिक्क हाल्नुपर्छ है साथीहरू, धेरै हाल्नु हुँदैन, तितो हुन्छ फेरि यो धेरै हाल्यो भने। सो यो चाहिँ स्टिकी नहोस्, नटाँसियोस् भनेर चाहिँ हालिन्छ है। फ्लेभर त भइहाल्यो, यो हाले चाहिँ टाँसिँदा पनि टाँसिँदैन।
फाइनली तयार भइसक्यो अब है।
हुन लाग्यो अझै। फाइनली फर्स्ट चाहिँ रेडी भएको छ है, फर्स्ट प्लेट चाउमिन रेडी भएको छ। This is for my husband, so I put it here है। हजुरको यो यहाँ छ है। So I will put it here. ठाउँ सानो छ किचन, सो यसलाई पुरै खाली गरेर चाहिँ फेरि यसमा बसाल्नु पर्ने हुन्छ। अर्को केटाकेटीहरू च्यालेन्ज गर्ने रे, अनि केटाकेटीहरूको लागि चाहिँ लास्टमा खाने रे। So okay, this is for you Himesh sir.
Ready? Okay, thank you so much.
Okay, take it. अचार हालेर खानु होला है त।
ल
कस्तो? ओके, टेस्ट गर्दै हुनुहुन्छ हिमेश सर, प्रतिक्रिया दिने उमा हुनुहुन्छ।
मजा छ ल, साह्रै मिठो। कति लामो समयपछि चाउमिनको स्वाद लिन पाइयो यार,
सानो रियल्ली साँच्चीकै मिठो छ कि मन राख्दिनँ भने जे छ त्यही भन्नुपर्छ।
रियल्ली मिठो छ।
रियल्ली मिठो छ? ओके, thank you. बसेर खानु न त्यहाँ।
ओके,
मुना उ देऊ दाईलाई टेबल कुर्सी देऊ एउटा।
अब यसपछि लौ खाऊ त, चेक गर।
बच्चा बच्चीहरूको पालो, उनीहरू चाहिँ लास्टमा अलिक धेरै बनाएर च्यालेन्ज गर्ने भने सो।
ल चेक गर त।
म
ओके।
त्यसै भन्छु, आफूले बनाएको खानेकुरा खायो भने म मोटाउँछु भनेर।
मिठो छ होइन?
एकदमै टेस्टी सानो आम्मामा।
ल ल
ल, you can eat it now. बनाउनु पऱ्यो केटाकेटी।
ल चाहिँ थर्ड लट हो है, होइन?
थर्ड लट हो।
थर्ड लट कसको लागि बन्दैछ?
यो बखत बिष्टको लागि, उनीहरू च्यालेन्ज गर्ने रे अनि बनाइदिँदैछु।
ओके ल, थर्ड वान चाहिँ बन्दैछ है।
ए, टाउको दुख्यो। पिरो कम खानुहुन्छ, पिरो मरेँ म त।
है बिष्ट सरलाई पनि रेडी भयो, बिष्ट सरको पनि।
सरको पनि रेडी भयो।
ल ल ल ल ल गाइज आउनु छिटो। ल ओके।
ल, राम्ररी च्यालेन्ज गर्नु, जित्नु, दिदीको नाक राख्नु, च्यालेन्ज जितेर च्याम्पियन हुनु। ल यही छ भाइको खाना नसक्नेलाई च्यालेन्ज।
आशिष यही छ।
के गर्नु भान्से त जहिले अन्तिममा, त्यसैले this is for me. म चाहिँ तेल एकदम कम हाल्छु, बरु नमिठो होस् है। अनि मजाले हालेर मजाले पकाइन्छ, खाइन्छ, that's it. अहिले देखाउँछु खाने बेलामा, अब पकाउने बेला के देखाउनु, हेरिहाल्नु कसरी पकाउने भनेर।
ओके ल।
ओके।
आमामामा, यो हो नि त तरिका। ल अँ दुईजनाले चाहिँ मिठो गरेर खाइराख्नु भएको छ। मिठो छ मुना है? यसरी किन खाएको त हातले? गाह्रो भयो चम्चाले खान।
फाइनली this सबै सकियो। Now this is my turn साथीहरू। ए यो चाहिँ मेरो लागि हो।
ओके।
सो धेरै खाइ नभन्नु होला, मेरो यो थाल चाहिँ अलि सानो छ अनि त्यही भएर धेरै देखिया हो। That's it, this is my turn. Okay, thank you for watching. अनि कसैलाई खान मन छ भने मेघा दिदीलाई सम्झिनु होला। I am very much chutney lover, so I can eat all this chutney also. So thank you. I will have with this काँटा चम्चा है त। ओके,
उठाएर खाऊ न, उठाएर।
खाइहाल्ने हो, यस्तो तातो खान सक्छु त।
पोखिँदैन, कपडामा पोखिँदैन। एक चम्चा खाऊ न, कस्तो टेस्ट छ।
तातो छ। आनन्द आयो धेरै पछि, एकदमै मिठो बाबा।
मिठो भयो होइन?
मलाई पकाएकोमा आफैलाई एकदम मनपर्छ, सधैँ भन्छु म, एकदमै मिठो छ यो पनि।
ल खाऊ खाऊ। ओके ल, बाई बाई भनिदेऊ नि त ल सबैजनालाई।
खानलाई फुर्सद छैन, तर सबैजनालाई bye bye. Love you all. Do subscribe my channel and do visit my Instagram and Facebook भन्न चाहन्छु है त। Bye bye everyone.
Okay, bye bye.